मेरो डल्लाको छोरी है। ल welcome छ नेपालमा, नेपालमा रे पृथ्वीमा है। राम्रै छ नि स्वास्थ्यहरू त?
स्वास्थ्य राम्रो छ क्या अहिले।
ल बधाई छ साथीहरू है। अब बच्चालाई राम्रोसँग पाल्नुपर्छ मुला। यो हो कि त्यो ढुङ्गा भनेको चाहिँ माथिबाट आउनुपर्छ कि है, सिक्युरिटी खेलेर माथि पानी पऱ्यो भने पनि सेक हुन्छ रातमा। बाबा र म चाहिँ कालीको स्कुल जानु लाग्यो। त्यहाँ काली स्कुलमा के कार्यक्रम छ अरे, बाबालाई बोलाहा भन्दैछ है। Good morning, good morning. फेरि आजको दिन फेरि सुरु भयो भुजाबाट है। भुजा प्याक ट्याक्क यसरी प्याक गर्दैछु। यो आमाले चाहिँ यहाँ यसरी भरे ट्याक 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 1 किलो ल्याएको होइन आमा। यसलाई प्याक गरेर हामीले कतिवटा ठुलो प्याकेट ल्याएको।
ठुलो पाकेट ल्याएको थियो।
यहाँ मैले मोमबत्तीमा यसरी यसलाई पोलेर अब प्याक गर्ने हो। अब क्यामेरा कानेर राखेर ठिक हुन्छ, यस्तो हेर्दा पऱ्यो। आमा र छोरा ड्युटी आउनु पऱ्यो नि त होइन। गरेर त्यो जोगार्नुपर्छ। यस्तरी आएको हामी मिलाएर पोल्नुपर्छ। फेरि दायाँ बायाँ हुनु त छ्वास्स हुने बित्तिकै धेरै पोलिजान्छ। फेरि हावा छिर्छ नि त, फेरि भुजाको नखस्ला अरे, हावा त छिर्छ नि त। फेरि सानो पाल पनि छोड्नुहुन्न कि, एउटा एकचोटि फेरि डबल सरर तताएर अनि यसरी छोइदिनु पर्छ। यस्तरी छोइदियो भने सबै जाम हुन्छ। आँखा नदेख्नेहरूको त कामै छैन यहाँ त।
आज त्यहाँ धुपबत्ती बालेको यसरी बत्तीमा, त्यो मेरो धुपबत्ती त त्यो बत्तीमै नपुग्ने, आँखै नदेख्ने। त्यहाँ बत्तीमा झोसे जस्तो लाग्यो, बत्तीमा पुग्दै नपुग्ने रहेछ क्या। त्यहाँ पढेकै छैन दिदी भनेको त्यो घरकै उसले के बसेको छोरोले। आँखा त यस्तो भयो,
तपाईँले चस्मा लगाएर अनि चस्मा लगाउनुपर्छ नि, त्यस्तो त कामहरू गर्ने बेलामा त चस्मा लगाउनुपर्छ कि, चस्मा झिकेर।
चस्मा लगाएन छिक्किन म त
अनि त्यस्तो कामहरू केही गर्ने बेलामा त्यस्तो आफूले आफू देख्दैन जस्तो लाग्छ नि।
घरै पाउनु के लाग्छ चस्मा
चस्मा त हुन्छ नि झोलामै, टक्क चस्मा झिक्ने अनि काम गर्ने हो कि त्यस्तो बेलामा त।
रोसेर पढाइकन एकैचोटि नलैजा।
लास्ट है यो लास्ट चाहिँ ट्याक्क अब दामी प्याक गर्छु म। भनेको त चुडोमै आँडे भयो क्या भनेको त। पुसै हजुर पुसै
20 हजुर।
सम्राट बिस्कुट, कुन बिस्कुट बाबु?
टाइगर।
टाइगर। यहाँ मुनि छ क्या है? यहाँ छ। कतिवटा?
तिनवटा।
तिनवटा। स्कुल गएन सम्राट? छुट्टी हो,
होइन, जानु जानु।
सन्चो नभएर जानु नलाएर 30 रुपिस छ। ल ल सकियो है प्याकिङ। कतिवटा भयो त गर्नमै? ए फेरि आफै ढोका खोलेर गइदियो कालीले। कहाँ राखेर गर्नु? आइया एक होइन 2 10 11वटा भयो रहेछ। ल 11वटा यसलाई चट्ट अब राख्नु पर्यो। बाबाहरू चाहिँ दाइ र बाबा चाहिँ कपाल काट्नु जानु भएको छ, बाबाको कपाल काट्न है। मनोज हो त्यसको नाम। ल बाबा त कपाल काटेर हिरो भएर आउनुभयो ल। खै बाबा उता पछाडि फर्किँदा तपाईँ पछाडिको तपाईँको स्टाइल काट्ने यस्तै हुन्छ कि जहिले पनि।
मनोज भन्छ क्या।
ल ल
मान्छे हिरो छ,
खै खै हिरो कुन चाहिँ हिरो जस्तो लाग्छ तपाईँलाई आफूलाई? फिल्मको हिरो जस्तो लाग्छ कि आफै मात्रै त्यत्तिकै हिरो हो तपाईँ?
घरको हिरो।
घरकै हिरो। जानु जानु, पानी तता खायो भने गन्दै पानी तता छ होइन? आगो हालिराखेको थियो अरे, तातै होला अहिलेसम्म त। जानु जानु नजानु अब म चाहिँ दोकान हेर्दै हो। व्यापार के गरेँ त्यही 20 रुपियाँ 30 रुपियाँको 20 बिस्कुट बेच्यो मैले, अब को कोले के के बेच्यो थाहा छैन। आउनु क्या मान्छे खासै यहाँ दोकानमा मान्छे हुँदैन खासै।
नाइजूहरूले ल्याएको कि यो एक बोरा ल्याएको थियो कि अब हाम्रो साग सुध्रियो अब त।
ओहो तातो तातो रहेछ यार, हातै पोल्यो नि त यार। कहिले कपाल पर्छ त, यो त मेरै कपाल हो यार। तातो रहेछ, तातो तातोलाई चाच म खान्छु ल भात। यो लमजुङ समाज घर हो, यहाँ के भइरहेछ आमा कतिखेर साधन हो हेर्नु त। बाबा र म चाहिँ कालीको स्कुल जानु लाग्यो। त्यहाँ काली स्कुलमा के कार्यक्रम छ अरे, बाबालाई बोला भन्दैछ है। हामी चाहिँ त्यता जानु लाग्यो स्कुलमा। बाबालाई छोडेर आउँछु फेरि, म त्यहाँ चाहिँ बस्दिनँ, छोडेर मात्रै आउने। के कार्यक्रम हो अरे बाबा? के कार्यक्रम थाहा छैन तपाईँलाई नि, त्यस्तै जाने हो। कालीको स्कुल के रहेछ, के प्रोग्राम रहेछ यहाँ? बाबा गयो है। ल म चाहिँ काठमाडौँ गएर फर्केर नि 2-3 दिन भयो होइन आएको। अनि पिट्टीको मम्मीले चाहिँ मलाई यो लिएर आइदिनु भयो रहेछ क्या, पर्फ्युम सेन्ट के होइन, दामी छ, बास्ना पनि मिठो छ होइन। अनि यसको लुक्स पनि के दामी छ नि त, हेर्नु न होइन। सोको लागि पनि कोठामा यस्तो राख्नको लागि सो दामी दिन्छ क्या। Thank you है आन्टी, सम्झेर त्यस मलाई पनि सम्झेर ल्याइदिनु भयो हजुरले एउटा पर्फ्युम होइन, खुसी लाग्यो आन्टी, thank you aunty. ल म चाहिँ अहिले फेरि अब म उता जानु लागेको क्या, हाम्रो मेरो साथी छ नि त अर्को फेरि डल्लाको चाहिँ बुढी प्रेग्नेन्ट छ होइन, हस्पिटलमा छ। आज यस्तो डेलिभरी के भन्छ त्यसलाई, बच्चा पाउने दिन हो अरे क्या आज होइन। अनि त्यो भित्र हाल्यो अरे कोठाभित्र। भर्खर चाहिँ डल्लाले फोन गरेको थियो। म चाहिँ एकछिन डल्लालाई भेटेर मात्रै आउँछु क्या, के कस्तो बिचारे कति दिन भयो नभेटेको, अनि आज यस्तो बच्चा पाउने दिनमा के कस्तो भएछ बुझ्न जान्छु है। म डल्लालाई गएर भेटेर वहीँ गएर भेटौँला अब हामी है, के कस्तो भएछ त्यहाँको, बहिनीलाई के गाह्रो अप्ठ्यारो के भएछ यसो बुझौँ, छोरा भयो कि छोरी भयो त्यो पनि थाहा पाऊँ होइन। ल अब वहीँ हस्पिटलमा गएर भेट्नुपर्छ है। मेरो डल्लाको छोरी है, ल welcome छ नेपालमा, नेपालमा रे पृथ्वीमा है। राम्रै छ नि स्वास्थ्यहरू त?
स्वास्थ्य राम्रो छ क्या अहिले। यता गर्नुहुन्न नि त, त्यो त कसको हो त्यो?
ल म हस्पिटलमा आइसकेँ है। अनि मेरो साथीको नि यहाँ राम्रै कुरा राम्रै भयो होइन।
अहिले नहाल फेरि है।
हाल्दैन हाल्दैन, अहिले हाल्दैन क्या म होइन, राम्रै भयो नि त होइन।
भयो भयो, छोरी भयो।
ल ल बधाई छ साथी यार है। अब बच्चालाई राम्रोसँग पाल्नुपर्छ मुला। मोहन भाइलाई पनि ल डल्लालाई धेरै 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 साथ दियो डल्लालाई बिहानदेखि बेलुकासम्म होइन, कति दिन है धेरै हो।
अङ्कल भएकोमा। आजै हो मेन एकदम भनेको चाहिँ।
यस मोहन भाइलाई मान्नै पर्छ, दाइलाई हेल्प। यसले डल्लाले नयाँ मोबाइल किनेछ क्या, आइफोन 13 हो चाहिँ उयो।
आइफोन 13। नयाँ बेबी।
Hi everyone, good afternoon है। आज म काठमाडौँबाट फर्केर पनि 4-5 दिन भयो होला आएको, नुहाइधुवाइ गरेको छैन नि त। यो पोको सबै मेरो जुत्ता चप्पलहरू कपडाहरू, बाबाको कपडा मेरो कपडा हो। अनि अस्ति मैले यस्तो कता गयो उ त्यस्तो बाल्टिन लिएर गएको थिएँ कि, आज चाहिँ बाल्टिन होइन, यो बाटा लिएर जानु लाग्यो। बाटो सजिलो हुँदो रहेछ कि यो बाटा है। आज कोही पनि छैन, एक्लै हो। रातिखेर जाने कि फुर्से खोला जाने भयो। जान चाहिँ रातिखेर नजिक हुन्छ, अनि कपडा धुन अलिक गाह्रो हुन्छ कि फेरि रातिखेरमा। स्कुटरमा तेल पनि छैन होला, रातिखेर नै ठिक होला। रातिखेरतिर म टाप हाने है, कपडा सपडा धुँ। म त्यहाँ त्यो अस्ति नै गर्दा देखाएको थिएँ मैले चिप्ले ढुङ्गा, के अरे हनुमानको ढुङ्गा हो कि भीमसेनको, ए हनुमानको गुच्चा हो कि भीमसेनको गुच्चा भन्थ्यो नि, त्यो फुटेको ढुङ्गा खाएको, त्यो एउटा ढुङ्गा ठुलो ढुङ्गा, अनि 3 टुक्रा भएको थियो। चिप्लोटी खेल्न मिल्छ क्या त्यहाँ। ल म चाहिँ यहाँ राति खैरे आइसकेँ है। राति खैरेको थियो नि त्यो ढुङ्गा भन्थेँ नि मैले, चिप्लो ढुङ्गा, त्यहाँ आइसकेको छु कि। खोला हेर्नु न खोला, राति खैरे खोला त यस्तो भएछ यार, चप्ल्याक्कै सुकेछ यार। नजिकबाट देखाइदिएँ म चाहिँ, पानी यस्तो छ क्या, कस्तो लाग्यो नजिकबाट। अनि ढुङ्गा चाहिँ यहाँ हो कि, जाँदैछु ढुङ्गामा होइन, टाढोबाट पनि देखाएँ, यहाँबाट पनि देखाइदिउँ। यस्तो छ कि यो हो कि ढुङ्गा, 3 फ्याक भयो, 3 फ्याक। माथि चढ्छु है म, फेरि मेरो स्कुटरको सामान लैदिएला फेरि त्यो माथि, त्यो मान्छे माथि मान्छे हिँड्दा चाहिँ पछाडि स्कुटरमा यो सामानहरू त्यहीँ छ नि त, ब्याग होला जस्तो लाग्ने। यो हो क्या ढुङ्गा। पहिला पहिला हामी डेन्जर खेल्थ्यौँ चिप्लोटी। हेलमेट गरिदिनु पऱ्यो, हेलमेट फालिदिउँ है। ल यो हो क्या त्यो ढुङ्गा भनेको चाहिँ, माथिबाट आउनुपर्छ क्या है चिप्लोटी खेलेर। जानु सकिन्छ सकिन्न होला माथि, यहाँ माथि एकचोटि ट्राई हान्छु है म। है सक्छ सक्दैन किन ओमा नसक्दो रहेछ यार, कसरी हेर्नु जाने हो। त्यो त पछाडिबाट छ बाटो। गाह्रो हो यार। ए मलाई त क्यामेरा त उस भइबस्छ यार। यहाँ त चराहरू आएर बोक्दो रहेछ नि, क्यामेरामा त के देखेन मलाई। छ्या, म त सक्दिनँ थिएँ, चढ्न त चढ्यो तर मेरो क्यामेरा खिच्नै मिलेन क्या राम्रोसँग, फर्किएँ म। कस्तो राम्रो आएको यहाँ त पानी सरल छ त, दामी छ त पानी त होइन, यस्तो छ। ल फाइनली म धारामा आइसकेँ है। धारा अलिक सानो रहेछ, नुहाउनु त मिल्दैन यार, कपडा धुन मिल्दो रहेछ। धारा यत्तिको सानो छ यो धारा, यत्तिको आएको छ। यो त सुक्दा सुक्दा जस्तो अघि ठुलो थियो, अहिले झन् सानो सानो हुँदै गयो यार। के गर्ने होला यार, क्यान रोल भयो त। झ्याउ भयो। यस्तो धारा त उता त्यहाँ छ क्या, त्यहाँ छ, यहीँ छ दुई तिनवटा। तर पानी त्यहाँ पनि अलिअलि आएको थियो अघि, ऊ त्यसमा तुर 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 भएर सुक्न लाग्यो। अब यो पनि भर लागेन भने सुक्छ जस्तो लाग्यो। धुम कि नधुम भयो यार, गाह्रो भयो। पानी त यहाँ पनि छ, यो पानी पनि छ नि, तर यो नराम्रो पानी हो नि त, कुलोको पानी हो। यो अप्ठ्यारो भयो क्या यार, के गर्ने के गर्ने भयो यार। म त्यहाँ त्यो पानी नसुक यत्तिकै मात्रै आइदिने हुन्थ्यो, यो कपडा धुनु त मिल्थ्यो क्या यार। ए भगवान्, ए भगवान् नसुको है पानी, भगवान्लाई आफूले सम्झिनु पऱ्यो नि यार। मैले कपडा धुनु लगाएको चाहिँ त्यहाँ हो है, त्यो ठाउँमा हो। यहाँ कोही नरहेछ कि, एक्लै हो। माथि पनि त्यस्तो कपडा धुने ठाउँ, तलतिर पनि छ। अनि यो बनाएको यहाँ चाहिँ के के बनाएको क्या, यो चाहिँ हामीले बनाएको हो कि। यहाँ माथिबाट कस्तो देखिन्छ भनेर यसो हेर्न आएको कि म चाहिँ होइन। राम्रै देखिँदो रहेछ। उहाँ मान्छेहरू आइमाईहरू दुईजना आइमाईहरू आएको झोलाको पोको सोको बोकेर ठाउँ अट्याक हाल्नु जस्तो लाग्यो। म तल झर्छु अब, कपडा धोइहाल्छु। यहाँबाट हेर्न मात्रै आएको कि म। यो कामहरू यो छ नि, पत्थरहरू हालेको, यो हामीले हालेको कि। उ त्यो मन्दिर एउटा कुनै खै विदेशी एउटा संस्था आएको थियो, त्यसले आएर यहाँ काम गर्नु लगाएको थियो कि नेपालीहरूलाई। त्यहाँ दिनको 1000-1500 कति पाउँथ्यो कि। यत्तिकै ढुङ्गासुङ्गा उचालेर फालेकोहरू चाहिँ फाल्यो भने 1000-1500 पाउँथेँ दिनमा। त्यतिखेर मैले गरेको 3-4 दिन यहाँ आएर काम गरेको। अब कपडा धुम है, कपडा टन्नै छ, अब झ्याउ हुन्छ कि फेरि भरे घाम डुब्यो भने नुहाउनु नि छ होइन। अनि जाडो भयो भने जाडो हुन्छ नि त भरे घाम डुबेपछि। अब नुहाउनु। यहाँको चाहिँ यस्तो पानी यस्तै छ कि यो रातिखेरि त सबै सुकिसकेको छ। पानी त सुक्यो यार, मासाले यार, के गर्ने होला, धुने कि नधुने, धुने कि नधुने भयो, दोमन भयो यहाँ। कस्तो बेलामा आएको छ म धुन यार, यहाँ ऱ्याक भयो नि यहाँ गाइज। यो मोजा जति पनि गनाउँछ यार, एकचोटि लगाए पनि, दुईचोटि लगाए पनि, तिनचोटि लगाए पनि डेन्जर गनाउँछ यार। यो त अस्ति नै कुरा गर्थेँ नि, यही मोजा हो कि, एकदम झोरास्टिक मोजा रहेछ क्या यो के। यो जुत्ता नै धेरै त होइन, अस्ति त्यही दमौली जाँदाखेरि लगाएको अनि यसो त्यो बाहिर अलिअलि रातो माटोहरू लगाएको थिएँ कि, त्यो पनि त पानी हो, अरू त पाल्दैन, यस्तो गर्दैछ गइहाल्छ नि होइन। पानीले धोका दियो कि यार। आज त एक्लै छु है, कोही पनि छैन यार। साथीहरू पनि भएको हो कि नभएको जस्तो हुन्छ यार, यस्तो चाहिँ हुँदा त है। त्यस्तै हो, आफ्नो काममा कोही पनि आइदिन्न। अब जस्तै मेरो काम हो नि त आज कपडा सपडा धुने, कसैलाई जाम भन्यो भने कोही मान्दैन। म फेरि सजिलो छु, फेरि जसले जता जाम भने पनि, जाम भन्यो भने म तु निस्किन्छु कि 2 मिनटमै फ्याट्ट निस्किन्छु कि, नाइ भन्नै सक्दिनँ नि त मैले। केटाहरूले त ढुक्क नाइ भनिदिन्छ यार, अडाइ लाग्छ। अबदेखि म पनि नाइ केटाहरूलाई हुन्न, जान्न सक्दिनँ, अह भो भन्ने खालको एउटा शब्द हुन्छ नि, भो भन्ने शब्द के त्यो कुरा चाहिँ म नि सिक्नु पऱ्यो क्या। अब भो भनेको जान्न यार, काम छ यार, भो जानु झ्याउला भन्ने खालको हुन्छ नि कुरा, त्यस्तो म नि गर्नु पऱ्यो क्या, अब सिक्नु पऱ्यो क्या। ल एउटा मैले त एउटा जुत्ता त धोएँ, ऊ सुकाइदिएछु होइन। अनि पानी त यस्तो भयो कि यस्तो यस्तो कसरी कसरी धुने मैले, यस्तो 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 पानीले गाह्रो छ यो धुन। म चाहिँ अब यहाँ धुँदिनँ है। अनि फादर पनि आउँछ अरे के, पुष्पे फादर आउँछ अरे, ऊ पनि नुहाउँछु अरे। म तल जान्छु, तल अब त्यहाँ माथिपट्टिको त्यो मूलमा खाली छ भने त्यहाँ धुन्छु, नत्र अस्तिकै तलको चुच्चे धारामा जान्छु है। प्याक अब यहाँ सामान प्याक। ल म त अस्तिको ठाउँमा आइपुगेँ फेरि चुच्चे धारामा। उता पानी सुकिगयो नि त, धुँदा धुँदा सुकिगएको। अनि यहाँ आयो, फादर पनि आउँदैछ होला। यहाँ त अनि यस्तो रहेछ कि पानी थुन्दै थियो यहाँको मान्छेहरूले। यो मैले खोलेको यहाँ सिँढी बनाएर रहेछ कि भर्खर भर्खर ताजा ताजा यो सिँढीहरू सबै सलक्क घाँसमा बनायो नि त, यो बिग्रिन्छ कि भनेर होला यहाँ पानी थुन्दै थियो, यहाँनिर थुन्दै थियो कि माटो हालेर। मैले सबै भत्काएर पानी यता छोडिदिएको हो। है कोही आएर करायो भने टेन्सन हुन्छ। यहाँ छ नि पानी पऱ्यो भने पनि सेभ हुने ठाउँ के छ यो माटो, पानी पऱ्यो भने पनि सेभ हुन्छ रातमा। घाम त मिठो लागिहाल्छ नि, मिठो वहाँबाट सडक्क अब जति कपडा धोयो नि बिन्दास हो। अब यस्तो खेल्दै पहिला यो पानी पखाल्नु पऱ्यो, म यहाँ पखाल्छु एकछिन है, अफ एकछिन अफ, यसो एक राउन्ड हान्छु नि त म यहाँबाट। यहाँ नाक छ अरे कि यो उसमा होइन। ओ छ्यामा यताको यता हो, नाक भएको यता यता हो, यता हो, कुन चाहिँ नाक छ त्यहाँ हो? अहिले जुम गरेर खिच्छु है म है। नाक छ अरे यहाँ त, डेन्जर छ्यामाले भन्यो।
जानु सबै मकै चराउनु पर्छ केटा हेर्नु यो
मलाई नि पहिला पनि थाहा थियो क्या, नाक त छ छ जस्तो लाग्थ्यो, बेसी गरेको छु कि, तर नाक रहेछ है।
नाङ्गो
नाकसँग खेलासी गर्नुहुन्न। अनि फादर पनि आइसकेको छ यहाँ, आएर नुहाइसक्यो। नुहाइँदैछ, अलिक मलाई नदेखा भनेको क्या, नुहाएको नाङ्गे फोटो नदेखा भने म देखाउँदा पनि देखाउँदिनँ। आएर नुहाउँदैछु, कपडा धोइसक्यो सब, अब म पनि नुहाउने हो। अनि यहाँ चाहिँ बन्द गरेको थियो कि, बाटै बन्द गरेको थियो, हामी जबरजस्ती आइदिएको। कराउँदा कसले पनि कराएन अहिलेसम्म, कराउने मान्छे आएन। अहिले कराउने मान्छे आएन, कराउँछ होला। हामीलाई नकरा भन्ने, म त छामाले लिएर आएको हामीलाई भनिदिने हो।
झन् सामान झन् ससुरो लिएर आउनु मान्छे लिएर आउनु बाटो कहाँ भन्छ।
मलाई तपाईँले भन्ने तपाईँ घर यहीँ रहेछ के अरे, ए छामाले आ म यो घर यहाँ यो आइज कान्छ केही नै हुन्न भनेर लिएर आएको मलाई भनिदिन्छ। म त ढुक्क, म त बाँचिहाल्छ।
होइन, म त हामी टाढाको मान्छे आइहाल्यौँ, अब यता के आएर छैन, यता नआइसक् नभन्नु।
ल ल त्यही भन्ने मात्रै ढाँटेको हो छ्यामा, त्यतिकै ढाँटेको तपाईँलाई जिस्केको, फेरि जिस्किन नि कि तपाईँ साँच्चीको यस्तो गरिदिने कि अब उडाएको छ्यामा तपाईँको। ल म पनि नुहाउँछु अब। हामीहरू डेन्जर आउँथ्यो कि सानो सानोमा यो ठाउँमा, यत्रो आउँदा पनि यहाँ नागथान छ भनेर थाहा थिएन है, नागथान रहेछ कि। जय नागथान है। ल
सिधा हाल्ने हो भने तपाईँ सिधा ठ्याक्क माथि राख्ने हो।
के जुत्ता हाल्ने हो नि, त्यो ठ्याक्क त्यो झोलाको माथि टपमा राख्ने हो कि।